नमस्कार, आज म तपाईहरूलाई तम्युक डाँडासम्मको यहाँ स्थानीयवासीसँग यात्रा गरेर देखाउन लागिरहेको छु। यो एउटा हाइकिङ गर्ने जग्गा हो र यहाँनिर रमाइलोसँगले धेरै बनावटहरू, सांस्कृतिक, कृत्रिम तथा एकदम पौराणिक बनावटहरू सहित छन्। यहाँ तपाईहरू हावाले पात पल्लवहरू हल्लाइरहेको पनि देख्न सकिरहनु भएको छ। रुखहरू अटव्य छ जसमा घामको किरण पनि मुस्किलले छिर्दै गरेको र यहाँ कुनै हन्टेड मुभीको सुटिङ गर्ने स्थान जस्तो एकदम सम्यक लागिरहेको छ र हावाको गति र यसको ध्वनि पनि तपाईहरूले अगाडि श्रवण गर्न सक्नुहुनेछ र बाटो रमाइलो छ। ढुङ्गाले सोलिङ गरेको ठाउँमा पत्कर झरेर एकदम यो शिशिर ऋतुको पत्करमा एकदम रातो रातो पात देख्न सक्नुहुँदैछ र सूर्य किरण र लेन्सको मुभमेन्ट सहित तपाईहरूले त्यहाँ कलरहरूको इल्युजन पनि देख्नुहुँदैछ। अनि स्थानीयवासी अघि अघि लाग्नुहुँदैछ र म उहाँलाई फलो गर्दै पछि पछि जाँदैछु र तपाईहरूले देखिरहनु भएको यो दृश्य एकदमै मनोहर लाग्न सक्छ र उकालो निकै छ र विकट उकालो हिँड्दा तपाईहरूलाई हल्का हल्का दम बढ्न सक्छ र बिस्तारै आउने गर्नुपर्छ। यहाँनिर देवी स्थान छन्।
यहाँदेखि भित्र
यहाँ साक्षात् सिंहदेवीको वास रहेको स्थानीय जनद्वारा प्रतीत हुन्छ र यहाँ धेरै शक्ति रहेको कुरा पनि ज्ञात हुन सक्छ र यस जग्गामा धेरै चमत्कारहरू देखा पर्न गएको कुरा स्थानीयवासीहरूले बताउने गर्नुहुँदछ र यहाँ विकट भिड छ।
यो माथिबाट चाहिँ यता सारेको। ए जानु नसकेर चाहिँ
भिरको माथि बगनबेली नामक
ए अहिले जान सकिन्छ त्यो ठाउँमा?
प्लान्टको लहराहरू र यहाँ पूजा गर्ने स्थानमा धेरै लुङ्दर ध्वजाहरू लगाइएको छ र यस स्थानबाट भित्र पनि अर्को स्थान रहेको स्थानीयवासीले आफ्नो कुरामा जनाउनु हुँदै थियो र यहाँबाट तपाईहरूले देवी देउराले यसमा पूजा गर्न सक्नुहुन्छ र यहाँनिर पहिला बलि प्रथा चल्थ्यो तर अहिले छैन भनेर स्थानीयवासीले बताउनु भएको छ र यो बगनबेलीको लहरा माथि कता फुलेको छ भन्नुहुँदै थियो तर मेरो क्यामेरामा क्याप्चर गर्न सकिनँ र किनकि मेरोमा लेन्सको कमी भएको कारणले गर्दा सबै कुरा क्याप्चर गरेर देखाउन सकिनँ र यस लहराबाट अगाडि बढ्दा हामीले एउटा भाले रुद्राक्ष भनेर यहाँनिर स्थानीयवासीद्वारा बताउनु भयो र त्यस बोटलाई यो चाहिँ अगाडि धुप्पी अनि जमुना के के जातिका रुखहरू यहाँनिर प्राप्त गर्न सकिन्छ र बाटो हामी बढ्दै गयौँ, बढ्दै गयौँ र एकदमै रुखहरूको बिचबाट सूर्योदय प्रतीत भएको जस्तो र हावाको ध्वनि र गतिलाई पनि तपाईहरूले देख्न सक्नुहुन्छ र यहाँनिर पारीबाट कोही डोकोमा त्यस बाटो बनाउनको लागि सोलिङ छाप्ने ढुङ्गा लिएर आउनुहुँदै गरेको जस्तो मैले देखेर क्यामेराको लेन्समा त्यतातिर घुमाउँछु।
उयो पनि भेटिन्छ होला यहाँ त, उयो शिलाजीहरू नि यो भिरमा। विकट भिर छ यहाँ पनि। यो लहरा चाहिँ के को हो? बगनबेलीको लहरा हो? ए ए अच्छा, ए हो, नभेट्ने रहेछ क्यामेराले।
बिसाउँदै होर्दै आउँदै गर्नुभएको र स्थानीयवासी पनि आफ्नो फोनबाट धेरै फोटोहरू र भिडियोहरू बनाउँदै गर्नुभएको प्रतीत हुन्छ र परबाट तिनजना डोकोमा ढुङ्गा लिएर आउनुहुँदैछ र उहाँहरू यही बाटो मार्ग निर्माणको काममा जुट्नु भएको रहेछ। यहाँ कस्तो हुन्छ भने बर्खा मासमा एकदम चिप्लो भएको कारणले बाटो ढुङ्गाको सोलिङ गर्दा जुत्ता चिप्लिँदैन र खुट्टा पनि एकदम स्थिर रहेर गन्तव्यसम्म चोटपटक नलागी पुग्न सकिन्छ भनेर यस प्रकारको बाटो पनि यसमा सिमेन्टेड गरिएको छैन र गरिँदैन पनि, किनकि यसलाई प्राकृतिक सुन्दरताकै बिचमा राख्नुपर्छ भनेर यहाँ स्थानीयवासीहरूको माग रहेको थियो र यसरी नै फरेस्ट डिपार्टमेन्टले यस्तो प्रकारले काम गरिराख्नु भएको छ र कोही हाइकिङमा आउनेहरूलाई सुविधा प्रदान होस् भनेर धेरै स्थानीयवासीहरूले यहाँनिर धेरै अगाडि योजनाबद्ध काम गर्ने अठोट गर्नुभएको छ र एकदमै राम्रो सोलिङ यसरी छापिएको छ र जसमा ढुङ्गालाई एकदमै एउटै साइजमा मिलाएर राखिएका हुन्छ र ढुङ्गा यसरी मिलाउँदै मिलाउँदै जाँदा, अगाडि बढ्दै जाँदा बाटो यसरी एक लाइनमा बस्छ र चिप्लिने सम्भावना हुँदैन र सिँढी नलागेको कारणले गल्नु पनि गलिँदैन। जब यहाँ स्टेप दिनु थियो भने मान्छे गल्ने सम्भावना हुन्थ्यो र उकालोमा पनि स्टेप नदिकन तेर्सो तेर्सो खालको बाटो एकदम गोलम गोलम बनाइएको छ। यहाँ हावा भनेको बाह्रै मास लाग्ने हो। तपाईँहरूले जुनै मौसममा आए पनि हावा प्राप्त गर्न सक्नुहुन्छ। यो बाह्रै मास हावा एकदम प्रशस्त रूपमा पाइन्छ। र यहाँनिर पत्कर र यहाँ धुप्पीको स्याउलाहरू बिच सुकेको धुप्पीको स्याउलाहरूले एकदम राम्रो र सूर्य किरणहरूको छायाबाट एकदमै राम्रो खालको यहाँनिर छाया प्रतीत हुन गइरहेको छ। र यहाँबाट अगाडि बढ्दै गएपछि पत्करहरूमा धेरै पत्कर भेला भयो भने चिप्लिने सम्भावना रहेको हुन्छ र त्यो चिप्लिने स्थानमा स्थानीयवासीले पत्कर यसरी फ्याँक्दै जानुपर्छ भनेर एउटा सन्देश पनि दिन खोजिराख्नु भएको छ। र त्यो पत्कर हटाइएपछि खुट्टा चिप्लिँदैन र जब यो सुक्खा पत्करमा पनि चिप्लिन सक्ने र मान्छेलाई चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ भन्ने उहाँको ध्येय रहेर यसरी पत्कर फ्याँक्दै जानुपर्छ भन्ने मेसेज दिन खोज्नुहुँदैछ। र हामी अगाडि बढ्दैछौँ। यहाँनिर यो शिशिर ऋतु भएको कारणले गर्दाखेरि यहाँ सबै सुकेको र वसन्त अङ्कुरित हुँदै गरेको जस्तो यहाँ हरियो पल्लवहरू पनि निस्किँदै गरेको यहाँनिर हामीले देख्न सकिन्छ। र हामी तम्योक डाँडाको छोरमा पुग्दैछौँ। यहाँनिर लुङ्दरहरू लगाएर एकदम शोभायमान बनाएको रहेछ र यहाँनिर बस्ने जग्गा पनि एउटा बिसाउने एउटा बेन्च राखिएको रहेछ र लुङ्दरहरूमा एकदम हावाले यसरी बाह्रै महिना तपाईँहरूले हल्लिरहेको पाउनुहुनेछ। र यहाँबाट एकदम यसरी सेट पानी परेको अवस्थामा पनि तपाईँहरूले यहाँनिर एउटा छानामुनि बस्न सक्नुहुने रहेछ। र यहाँ पारी देखिने गरेको नामथाङ बजार पनि एकदमै शोभायमान देखिएको छ। यहाँ तपाईँहरूले पारी तुवालो लागेकोतिर।